टोम वाट्सनी सिनियर भन्छन्, असफलता नै सफलताको बाटो हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। प्रत्येक सफलताको पछाडि ठूलो असफलता रहेको कुरा हामी इतिहासमा पाउँछौँ। तर मान्छेहरू असफलतालाई देख्दैनन्। उनीहरू मात्रै अन्तिम परिणाम देखेर सफल व्यक्ति भाग्यमानी भएको ठानी यस्तो सोच्छन्, ऊ पक्कै पनि ठिक समयमा ठिक ठाउँमा थियो होला। म तपाईँलाई एउटा प्रसिद्ध जीवन कथा सुनाउँछु। यो एउटा व्यक्तिको कथा हो। उनले 21 वर्षको उमेरमा व्यापारमा घाटा खाए। 22 वर्षको उमेरमा संसदीय चुनावमा हारे। 24 वर्षमा फेरि व्यापारमा असफल भए। 26 वर्षमा आफ्नी श्रीमती गुमाए। 27 वर्षमा मानसिक सन्तुलन गुमाए। 45 वर्षमा उपराष्ट्रपतिको चुनावमा हारे। 49 वर्षमा संसदीय चुनावमा फेरि हारे। आखिरीमा अन्त्यमा 92 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा विजयी भए। उनी अब्राहम लिङ्कन हुन्। के तपाईँ अब्राहम लिङ्कनलाई असफल भन्नुहुन्छ? उनी लाजको मुख छोपी सङ्घर्ष त्यागेर वकालतमा फर्कन सक्थे, तर लिङ्कनको लागि हार एक क्षणको बाधा मात्रै थियो, कुनै अन्त्य थिएन। सन् 1913मा ट्रायड ट्युबका आविष्कारक लिडे फ्रेसले जिल्ला अधिवक्ताले एटलान्टिक महासागरको एक किनारबाट अर्को किनारसम्म मानिसको बोली पुर्याउँछु भन्ने झुटो दावा गरेर आफ्नो कम्पनीको सेयर किन्न बाध्य पारेको भन्ने आरोप लगाए। समाजमा उनको बेइज्जत भयो। उनको त्यो आविष्कार बिना अहिले हामी कहाँ हुन्थ्यौँ होला भन्ने एकछिन सोच्नुहोस् त। 1903 डिसेम्बर 10मा न्युयोर्क टाइम्स पत्रिकाले सम्पादकीयमा हावाभन्दा गह्रौँ वस्तुलाई आकाशमा उडाउन सक्छौँ भन्ने राइट दाजुभाइको तर्कमाथि प्रश्न उठाइएको थियो। त्यसको एक हप्तापछि किटी हक भन्ने ठाउँमा राइट दाजुभाइले प्रख्यात उडान भरेर देखाए। 65 वर्षको उमेरमा कर्नेल स्यान्डर्ससँग एउटा पुरानो कार र सामाजिक सुरक्षा बापत पाएको $100 मात्रै थियो। उनले आफ्नो आर्थिक स्तर राम्रो बनाउन केही गर्ने निधो गरे। उनले उनकी आमाले कुखुराको मासु भुटेर पकाउने तरिका सम्झे र त्यसलाई बेच्न हिँडे। उनले पहिलो माग पाउनुभन्दा अघि कतिवटा ढोका ढकढक्याउनु पर्यो होला। उनले 1000 भन्दा बढी ढोका ढकढक्याउनु परेको अन्दाज गरिएको छ। हामी कतिपटक 3, 10 वा 100 पटक कोसिस गरेर कुनै काम त्याग्ने गर्छौँ। हामी आफूले सकेसम्म कोसिस गरेको भन्छौँ। हाल उनी केन्टुकी फ्राइड चिकन मालले संसारभर प्रसिद्ध छन्। युवक कार्टुनिस्ट वाल्ट डिस्नीको कार्टुनलाई धेरै सम्पादकहरूले नराम्रो भन्दै छाप्न अस्वीकार गरेका थिए। एकपटक चर्चको एक अधिकारीले उनलाई कार्टुन बनाउन बोलाए। डिस्नी चर्च नजिकैको मुसै मुसाले भरिएको एउटा सानो कोठामा बसेर कार्टुन बनाउँदै थिए। एउटा सानो मुसालाई देखेर उनलाई केही नयाँ कार्टुन बनाउने सोच आयो। त्यसैबाट पछि मिनी माउसको सुरुवात भयो। सफल व्यक्तिहरू महान काम गर्दैनन्, तिनीहरू सानै काम महान तरिकाले गर्छन्। एक दिन कान अलिक कम सुन्ने 4 वर्षको केटा गोजीमा सरले लेखेको कागज लिएर घर आयो। त्यो कागजमा तपाईँको टोमी पढ्नमा कमजोर छ र उसले पढेर गरी खाँदैन, त्यसैले उसलाई विद्यालयबाट निकाल्नुहोला लेखिएको थियो। उनकी आमाले त्यो पढेर उत्तर दिइन्, मेरो छोरा पढ्नमा कमजोर होइन, बरु पढाउने तरिका नमिलेको हो। त्यसैले म आफैले उसलाई पढाउनेछु। पछि त्यही टोमी नै ठुलो भएर थोमस एडिसन बने। उनीसँग औपचारिक शिक्षा मात्रै 3 महिनाको छ। हेनरी फोर्डले आफूले बनाएको पहिलो कारमा उल्टो गियर हाल्न बिर्सिएका थिए। के तपाईँ यी व्यक्तिहरूलाई असफल ठान्नुहुन्छ? उनीहरूले समस्याहरूसँगै सफलता प्राप्त गरेका हुन्, समस्याहरू बिना होइन। तर नकारात्मक सोच भएकाहरूलाई तिनीहरू सधैँ भाग्यमानी मात्रै ठहर्याउने गर्छन्। प्रत्येक सफलताको कथाहरू ठुलै असफलताको कथा हुन्। एउटा मात्रै फरक भनेको जति पटक हारे पनि तिनीहरू फेरि उठिहाल्छन्। यसैलाई अग्रगमन भनिन्छ। जो फेरि उठिहाल्छन् र अगाडि बढ्छन्। तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो असफलताबाट सिक्दै अगाडि बढ्नुहोस्। सन् 1914मा 67 वर्षको उमेरमा थोमस एडिसनले आफ्नो उद्योग आगलागीबाट गुमाए। यसको बिमा थोरै थियो। उनी त्यसबेला युवा थिएनन्। उनले आफ्नो जीवनभरको मेहनत धुवामा उडेको देखेर भने, प्रत्येक दुर्भाग्यको ठूलो महत्त्व हुन्छ। हाम्रो सबै गल्तीहरू आगोमा जले। भगवानलाई धन्यवाद छ, हामी अब नयाँबाट सुरु गर्नेछौँ। त्यत्रो दुर्घटना घटेको 3 महिनाभित्रै उनले फोनोग्राफको आविष्कार गरे। कति सुन्दर भावना। सफल व्यक्तिहरूको असफलताको अरू केही उदाहरण हेरौँ। बिजुलीको बल्ब बनाउन थोमस एडिसनले झन्डै 1000 पटक असफल परीक्षण गर्नु परेको थियो। 40 वर्षको उमेरमा हेनरी फोर्ड पागल भएका थिए। 54 वर्षको उमेरमा लियो कक्कालाई हेनरी फोर्डले जागिरबाट निकालेका थिए। युवा उमेरमा बिथोभेनसँग सङ्गीतको कुनै पनि क्षमता थिएन भनिन्थ्यो, तर उनले संसारलाई उत्कृष्ट सङ्गीतहरू दिएका छन्। असफलताहरू अपरिहार्य छन्। एउटा असफलता हामी अगाडि बढ्ने शक्ति बन्न सक्छ। हामीलाई असफलताले नम्रता पनि सिकाउँछ। दुःखमा पाइएको साहस र विश्वासले हामीलाई असफलताबाट माथि उठ्न सघाउँछ। बेइज्जत होइन, विजेता बन्न सिक्नुहोस्। शङ्का र डरले हाम्रो दिमागलाई काम गर्न नसक्ने बनाउँछन्। प्रत्येक असफलतापछि आफूलाई सोध्नुहोस्, मैले यस अनुभवबाट के पाठ सिकेँ? यति गर्न सके मात्रै तपाईँ ठेस लाग्ने ढुङ्गालाई अघि बढ्ने खुड्किलोमा बदल्न सक्नुहुन्छ।